टन्सिलको अपरेसन हामीले भरे अपरेसन गर्छौँ। टन्सिलको अपरेसन गरेपछि भोलि अलिकति घाँटी दुख्छ, एक हप्तासम्म घाँटी दुख्न सक्छ है त। घाँटी ख्याक ख्याक खुक खुक गर्न हुँदैन, रगत आउन सक्छ ख्याक ख्याक खुक खुक गऱ्यो भनेदेखि। अनि भोलि बिहानबाटै बहिनीले आइसक्रिम चिसो कुराहरू खान पर्यो। भोलि बिहानबाट जाउलो खाना पनि सुरु गर्नुपर्छ है त। हामीले पानी प्रशस्त खानु पर्यो, पानी खाएन भने गाह्रो हुन्छ, घाँटी सुक्छ, बोल्न गाह्रो हुन्छ, फेरि गर्नुपर्ने हुन्छ, ब्लिडिङ हुन्छ, त्यो भएर गर्नु भएन, पानी बढी खानु पर्यो है त। अनि अब बढी चल्न भएन, बढी ख्याक ख्याक गर्नु भएन, गरुङ्गो भारीहरू उचाल्न भएन है। त्यसपछि अब एक हप्ता 10 दिनसम्म घाँटी सेतो हुन्छ कि त्यो टन्सिलको अपरेसन गर्ने ठाउँमा कुल्ला गर्नुपर्छ। कुल्ला गर्ने तरिका हामीले सिकाइदिन्छौँ, दबाईले कुल्ला गर्ने, त्यस गरेर राम्रो हुन्छ है। अब अलिकति दुखाइ त सहनै पर्यो, दुखाइ सहनै पर्ने हुन्छ है त। अनि अब त्यसपछि 2 हप्तासम्म त्यो सेतोपना पनि निको हुन्छ। 2 हप्तासम्म जतन गऱ्यो भनेदेखि राम्रो हुन्छ है त। मेन ख्याक ख्याक गर्नु भएन, खानेकुरा खाइराख्नु पर्यो, पानीहरू खान पर्यो, थुक निल्न पर्यो। भोलिबाट जाउलै खान मिल्छ, केही फरक पर्दैन है त। जतन गर्ने 2 हप्तासम्म जतन गऱ्यो भने ठिक हुन्छ। तर अलि गरुङ्गो भारी सारी बोक्ने अलि, भनौँ न त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन है। प्रश्न बुझ्यो? ठिक छ, हस्, thank you.